काभ्रे पलाञ्चोकको विकट डाँडापारी क्षेत्रको महाभारत गाउँपालिका केन्द्र देवीटार जोड्ने पक्की मोटर बाटो निर्माणका लागि 5 वर्ष अगाडि सुरु गरेको 8.7 किलोमिटर पक्की सडक खण्ड अझै सम्पन्न भएको छैन। यसअघि कच्ची मोटर बाटोको लागि ट्र्याक खुलेसँगै अब पक्की सडक कालोपत्रे 2077 सालमा शिलान्यास भए पनि अझै पूरा नभएको हो। ठेकेदारहरू नियमित नआउने, कामदारहरू ल्याए पनि काम गरेको पैसा नदिएको भन्दै भाग्ने गरेका कारण 5 वर्षदेखि सडक अलपत्र अवस्थामा रहेको हो।
बाटो बन्न थालेको त अब 4-5 वर्ष भइसक्यो सर। खै अब जहिले पनि त्यस्तै छ, के गर्नु अब हामीले अब उ गर्नु सक्दैन। अब ठेकदारहरू कहाँ कहाँ भाग्छ, कहाँ कहाँ गर्छ, अलिअलि काम गरेको जस्तो गर्छ, एक दुईजना मान्छे ल्याउँछ, एक दुई ग्रुप ल्यायो, एक महिना जति काम गरेपछि पैसा दिँदैन भन्छ, सबै भाग्छ।
77 सालदेखि सुरु गरेका होइन, खै अब सुरु गर्ने साल चाहिँ जे होस् 80-90 जना कामदारहरू देख्यो। अनि दोस्रो तेस्रो वर्षमा चाहिँ अब मङ्सिर पुसमा चाहिँ दुई चारजना देख्छन् अनि जान्छ। काम त अलिअलि गरे जस्तो गर्छन् अनि जान्छ। अब काम हेर्दा काम देख्दैन।
ठेकदारहरूले गर्ने काम आफूलाई के थाहा। सुरु गर्दा त 2 वर्ष भनेको 4 वर्ष भएको होइन। हामीले केही, मैले त केही भनेको छैन, खै आफूले थाहा भएको के भन्ने। बाटो पिच नभएपछि समस्या त धेरै समस्या छ नि। समस्या भनेर आफूले गर्न सक्ने भए पो।
सडक पक्की भएपछि थप सुविधा होला कि भन्ने आशा लिएका स्थानीय नागरिकको लागि अलपत्र सडकले थप दुःख दिएको बताउँछन्। पछिल्लो समयमा ट्र्याक खोल्ने, तारजाली हालेर पर्खाल लगाउने काम भए पनि बर्खामा सबै बगाएपछि समस्या थपिएको जनप्रतिनिधिको भनाइ छ।
मन्त्रालय र पूर्वाधार विकास कार्यालयमा यो बाटोसँग सम्बन्धित रहेर धेरै पटक हामीले छलफलहरू पनि गऱ्यौँ, कन्ट्र्याक्टरसित पनि हामीले छलफल गऱ्यौँ र मन्त्रालय र सचिव सहित पूर्वाधार कार्यालयको प्रमुख सहितको हाम्रो अनुगमन पनि भयो। त्यो अनुगमनबाट पनि उहाँले कुनै टेरपुच्छर लगाइरहनु भएको छैन। त्यसकारण चाहिँ अब यो थपिएको म्याद पनि सकिँदैछ, थपिएको समय सीमाभित्र उहाँले काम सक्ने कुनै सम्भावना छैन। त्यसकारणले उहाँलाई अब कानुनी हिसाबले चाहिँ उहाँलाई ठेक्का सम्झौता तोडेर कालो सूचीमा राखेर कारवाही गर्नुको विकल्प छैन।
पटकसम्म म्याद थप भएको भन्ने कुरा भौतिक पूर्वाधार चाहिँ मन्त्रालय मातहत रहेको पूर्वाधार विकास कार्यालयबाट जानकारी प्राप्त भएको थियो। यसको अन्तिम म्याद चाहिँ यो वैशाखसम्म छ भनेर उहाँहरूले भनिरहनु भएको छ। यो चाहिँ अन्तिम पटकको म्याद भनेर चाहिँ थप भएको भन्ने छ। तर काम गर्ने गति हेर्ने हो भने काम चाहिँ एकदमै अल्पत्र अवस्थामा रहेको छ र यसलाई पटक पटक हामीले फेरि पनि फलोअप गरिरहेका छ। छिटो बढ्नोस् भन्ने हामी सारा जनताको तर्फबाट हामीले डेलिगेसन गरिरहेका छौँ।
कम्तीमा पनि जाली हाल्ने भाग चाहिँ फिलिङ माटोमा, पुरेको माटोमा हालेको कारण धेरै जाली लड्यो। लडिसके पश्चात चाहिँ दोस्रो सालदेखि पनि केही काम चाहिँ अगाडि बढाएको थियो। बढ्दा बढ्दै यो हाम्रै गाउँपालिका देवटारदेखि यहाँ डाँडागाउँ भन्नेसम्म 500 किलोमिटर जति त पिच भयो होइन। पछिल्लो समयमा चाहिँ निर्माण व्यवसायीहरूले कहाँ चाहिँ कामदारहरू ल्याउँछ, बिचरा काम गर्छ। काम गर्ने चाहिँ कामदारहरूलाई पैसा नदिएको कारण बिचरा चाहिँ यहाँबाट धेरै कामदारहरू चाहिँ पैसै बिना चाहिँ हम्बरहरू पनि बेचेर जानुपर्ने अवस्थासम्म ल्यायो।
गाउँपालिका केन्द्र जोड्ने पहिलो बहुवर्षीय योजना अन्तर्गत करिब 49 करोड लागतमा 8.7 किलोमिटरको कालोपत्रे सहितको योजना पटक पटक म्याद थप हुँदा पनि पूरा नभएको हो।